नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा 17औं पटक मन्त्री परिषद फेरबदल गरे। यसबीचमा जनताका नजरमा कैयौं पटक आश गरिएका र साँच्चै नै काम गरेर देखाएका मन्त्रीहरू फिर्ता बोलाइए भने केही अति नै विवादितहरूले मन्त्रालयको जिम्मा पाए, जो मन्त्रालयमा आएपछि पनि आलोचनाको केन्द्रमै रहे। यस पटकको मन्त्री परिषदको पुनर्गठन पनि विवादरहित हुन सकेन। परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएका रघुवीर महासेठ यस अघिको कार्यकालमा कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा कमजोर मध्येका एक थिए। एक कार्यकालमा खराब पर्फर्मेन्स गरेका महासेठ झण्डै 18 महिनापछिको दोस्रो कार्यकालमा भने उल्टै बढोत्तरी भएर सत्तामा फर्किएका छन् उपप्रधानमन्त्रीको हैसियतमा। तर उपप्रधानमन्त्रीको पदभन्दा पनि परराष्ट्र मन्त्रीको पद सम्हाल्न आएका रघुवीर महासेठको जिम्मेवारी र उनको विषयगत दक्षताबारे चौतर्फी बहस सुरु भएको छ। यसअघि परराष्ट्र मन्त्रालयमा प्रदीप ज्ञवाली 3 वर्षभन्दा लामो समय कार्यरत थिए। अहिले उनको उत्तराधिकारीको चयन तुलनात्मक दृष्टिले अनौठो मानिएको छ। यद्यपि यसअघि जननिर्वाचित प्रतिनिधिकै रूपमा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात जस्ता मन्त्रालयको जिम्मेवारीमा महासेठ रहिसकेका छन्। तर कूटनीति र अन्तर्राष्ट्रिय राजनीतिबारे कहिल्यै कहीँ कतै सरोकार नराखेका व्यक्तिलाई एकाएक परराष्ट्र जस्तो संवेदनशील मन्त्रालयमा उच्च जिम्मेवारी दिएको भन्दै आलोचना भएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको बहिर्गमन जस्तै उनको चर्चा चुलिएको छ भने महासेठप्रति आशंका सहित आलोचना बढेको छ। सम्भवतः प्रधानमन्त्रीय राजनीतिक प्रणालीमा प्रधानमन्त्रीले चाहेको र रोजेको व्यक्तिलाई कुनै पनि मन्त्रालयको जिम्मा दिन सकिने प्रावधान छ। यो प्रधानमन्त्रीको तजबिजीको विषय हो। तर परराष्ट्र मन्त्रालय भनेको संवेदनशीलता र गम्भीरताका अर्थमा उच्च प्राथमिकतामा रहनुपर्ने मन्त्रालय हो। अन्तर्राष्ट्रिय समुदायमा देश बोल्ने मन्त्रालय हो परराष्ट्र। त्यसमाथि अहिले नेपालले ठूलो भू राजनीतिक दबाव झेलिरहनु परेको अवस्था छ। यस्तो बेलामा कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धका जानकार व्यक्तिले नै परराष्ट्र संस्थापनको राजनीतिक नेतृत्व लिनु बढी उपयुक्त हुन्छ। यसै पनि परराष्ट्रको जिम्मेवारी वहन गर्न जाने पात्रहरूमा केही फरक दृष्टिकोण तथा कूटनीतिक सामान्य ज्ञान रहने अपेक्षा हुन्छ नै, किनभने परराष्ट्र जस्ता सम्बन्धित क्षेत्रको जानकारी वा योग्यता चाहिने प्राविधिक प्रकृतिका मन्त्रालयमा काम गर्दा सिक्दै गर्छु भन्ने अवस्था उचित मानिँदैन। यद्यपि सबैले सबै कुरा जानेरै आएका हुन्छन् भन्ने पनि हुँदैन। त्यहाँ जानेले अनुभवले खारिएको हुनुपर्छ, शैक्षिक योग्यता हुनैपर्छ भन्ने पनि होइन, तर त्यो भयो भने उत्तम हुन्छ। अन्तर्राष्ट्रिय फोरममा राख्नुपर्ने देशका समस्या र आवाजहरू र धारणाहरू तर्कसंगत र मजबुत हुन्छन्। यस अघिका निवर्तमान परराष्ट्र मन्त्री ज्ञवाली कूटनीतिक मामिलाका जानकार नकहलिए पनि केही हदसम्म कूटनीतिक वृत्तमा देखिने र सुनिने ठाउँसम्म पुगेका थिए। यसमा उनको अभिव्यक्तिको शैली, व्यवहार, अध्ययनशीलता, बौद्धिक अन्तर्क्रिया आदिले सहयोग गरेको थियो। ज्ञवालीको ठाउँमा परराष्ट्रमा आएका महासेठको भने विगतमा पाएको मन्त्रालयमा समेत असफलताका कारण बाहिरिएको पृष्ठभूमि छ। महासेठको नियुक्ति र उनले पाएको अमिल्दो अवसरप्रति चौतर्फी चिन्ता जाहेर हुनुमा यिनै कारणहरू विद्यमान छन्। महासेठको सरकारमा जबरजस्त प्रवेशका पछाडि 3 प्रमुख कारण मानिएको छ। पहिलो, सत्तामा टिक्न मधेसी दलको सहारा लिएका प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसको राजनीतिमा एमालेको सन्तुलन कायम राख्न महासेठलाई अघि सारेको टिप्पणी हुने गरेको छ। धनुषाबाटै प्रतिनिधित्व गर्ने जसपाका नेता राजेन्द्र महतोलाई उपप्रधानमन्त्री बनाउनु परेपछि मधेसका एमाले नेता कार्यकर्तालाई ढाडस दिन महासेठलाई पनि उपप्रधानमन्त्रीको हैसियत दिएको अनुमान छ। दोस्रोमा, आगामी निर्वाचनमा मधेसको लाभ बटुल्ने योजनामा रहेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई मधेसलाई नेतृत्व गर्ने सारथी चाहिएको छ। एमालेमा रहेका मधेसका बलिया नेताहरू रामचन्द्र झा, महेन्द्र राय यादव सहितले पार्टी त्याग गरेपछि एमालेसँग मधेसलाई नेतृत्व दिन सक्ने अनुहारको अभाव छ। त्यही रिक्ततामा महासेठले आफूलाई मधेसको आगामी नेतृत्वका रूपमा उभ्याएका छन्। 2074 सालको आम निर्वाचनमा प्रदेश 2 का 32 निर्वाचन क्षेत्रमध्ये लीलानाथ श्रेष्ठलाई छोडेर एमालेबाट चुनाव जित्ने महासेठ मात्रै हुन्। यही कारणले प्रधानमन्त्री ओली मधेसमा आफ्नो उपस्थितिका लागि महासेठलाई सँगै राख्नुपर्ने बाध्यतामा छन्। तेस्रो, महासेठको सबैभन्दा ठूलो शक्तिको स्रोत चाहिँ उनको आर्थिक सम्पन्नता हो। उनी सत्ता राजनीतिमा समेत प्रभाव पार्न सक्ने सामर्थ्यका व्यवसायी मानिन्छन्। महासेठको सम्पन्नताकै कारण पार्टीका नेताका लागि उनले गरेको लगानीले हैसियत बढाएको एमालेका नेताहरू बताउँछन्। तर पनि प्रदीपको स्थानमा मन्त्रालय र ईश्वर पोखरेलको भूमिकामा उपप्रधानमन्त्री पाएका महासेठप्रति उनकै दलका नेताहरूले उनको कार्य कुशलतामा विश्वास गरिहाल्न सकेका छैनन्। उपप्रधानमन्त्रीमा त राजनीतिक स्वार्थ अनुसार पात्र छनौट गरियो स्वाभाविकै होला।
तर परराष्ट्र मन्त्रालय मुलुकको बाह्य छवि र कूटनीतिसँग प्रत्यक्ष गाँसिएको मन्त्रालय हो। निकै नै संवेदनशीलता र गम्भीरताका साथ उच्च प्राथमिकतामा रहनुपर्ने मन्त्रालय हो। परराष्ट्र नीति, कूटनीतिक आचार संहिता, कार्य सम्पादन, मूल्याङ्कनदेखि एमसीसी, बीआरआई, बिमस्टेक, सार्क लगायत आफैमा बृहत्तर महत्व राख्ने विषयहरूमा घनीभूत छलफल तथा राजनैतिक तहको निर्देशन जरुरी देखिन्छ। तर महासेठको अनुभव हेर्ने हो भने ठेक्कापट्टा र व्यापारिक पृष्ठभूमि छ। चुनाव जित्नकै लागि र पार्टीलाई आर्थिक सम्पन्न बनाउनकै लागि परराष्ट्र जस्तो संवेदनशील मन्त्रालयमा अनुभवी प्रदीप ज्ञवालीलाई हटाएर विदेशी राष्ट्र र अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्बन्ध सुधार गर्नुपर्ने जिम्मेवारी महासेठलाई सुम्पिएको भन्दै प्रधानमन्त्री ओलीको आफ्नै पार्टीभित्रबाट चर्को आलोचना भएको छ। त्यसमाथि विगतमै पनि कतिपय अवस्थामा परराष्ट्र मन्त्रालय वा राजदूतहरूलाई बाइपास गरेर बालुवाटार हावी भएकै थियो। विदेशी प्रतिनिधिहरू आउँदा कतिपटक परराष्ट्रले आफूलाई जानकारी नै नभएको बताउने गरेको थियो। अब पनि कतै महासेठलाई यस म्यान बनाउनका लागि ल्याइएको त होइन भन्ने आशंका पनि उब्जिएको छ। किनभने प्रदीप ज्ञवालीकै पालामा कतिपय सरकारी स्टेटमेन्टहरू बाँझिएका थिए। प्रधानमन्त्रीको कार्यकाल वा मन्त्रालय र परराष्ट्र बीच नै केही मतभेदहरू देखिएका थिए। सत्यमेव जयते कि सिंहमेव जयते भन्ने जस्ता प्रधानमन्त्रीको अभिव्यक्तिलाई परराष्ट्र मन्त्रालयले सच्याउनु परेको थियो, जबकि ज्ञवाली स्वयं ओली निकटतम मानिन्छन्। अब जसो गरे पनि दम्पतिले नै पालै पालो मन्त्रालय पाएका रघुवीर महासेठ ज्ञवालीकै पथमा हिँड्ने हुन् वा त्योभन्दा पनि माथि बढेर देशकै छवि माथि पुर्याउने हुन्, त्यसका लागि केही समय पर्खिनु पर्नेछ। यसबारेमा तपाईँको प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि यहाँहरूले ताजा खबरहरू हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।